युट्युबको मैले हालिरहेको छु, हेर्नु। हो र, भरे हेर्नु त्यहाँ टिभीमा। Bye bye. Main बोस उता छ, मेन बोस। बोसले यहाँ सानो उयोलाई भने हाम्रो हिजोको त्यहाँ हेर्नु ल, त्यो युट्युबमा हेर्नु, थाहा छ नि, सबिन नेवाङमा है, त्यहाँ हेर्नु भरे त्यहाँ म सोध्छु नि त्यहाँ। ल बाई बाई, घर राम्ररी हेर्नु। ए। हजुर, के हो? ए ल ल, म यहाँ त्यो क्यामेरा उ गर्छु कि। आज त पानी पर्छ कि क्या हो? ए ल ल ल, तपाईँ ल, ए हुन्छ। हँ? वेदर त्यही त भनेको त।
हावा चलिरहेको थियो, एकछिनमा झन् साह्रो हावा।
हो। हाम्रो मान्छेहरू त कहाँ कहाँ छ हौ? ए। यात्रा हाम्रो कहाँ अरे? यात्रा। यात्रा कहाँ?
तिन जुरे पाँच पोखरीको यात्रा।
तिन जुरे पाँच पोखरी त सबैजना। सिसा मजाको भएछ अगाडिपट्टि।
जानुकाको टाउको भेटेर भएको नि?
हँ?
जानुकाको टाउको भएको त्यो सिसामा।
आमामामामा, टाउकोले फुटाइदिएको? टाउको त फलामकै रहेछ त नि।
के भन्छ त्यो अगाडि क्या?
हजुर।
भैँसी उठेर आएछ कि दाइ?
हजुर।
अस्ति भैँसी आउँदाखेरि झ्याम्मै ब्रेक हान्दाखेरि चाहिँ
ए, त्यहाँ गएको? सेफ्टी बेल्ट लगाएको थिएन?
पोखरा जाँदाखेरि त्यो क्या उता बाटोमा।
हजुर, हजुर।
भैँसी माथि चराउँदै रहेछ होइन?
ए।
माथि एक दिनदेखि त्यो एक्कासी उठेर आयो क्या।
ए।
अनि अगाडि क्या, उठेर आयो, अनि त्यो त्यस्तो गर्दाखेरि अनि
सेफ्टी बेल्ट लगाएको थिएन? सेफ्टी बेल्ट लगाएको थिएन उसले होला। हो।
गाडी फेरि स्पिडमा, अब मेन बाटोमा स्पिड थियो नि त।
सेफ्टी बेल्ट त्यही कारणले मोस्ट इम्पोर्टेन्ट के।
ढ्याम्मै।
सेफ्टी बेल्ट त्यही कारण। हो।
धरानमै 25-30 वटा होला।
फेरि क्या सेन्टरमा लाउँछ कि त्यो पऱ्यो भने बिचराहरूको गेमै नहुने रहेछ।
यहाँ नै हुँदैन, होइन?
फेरि सेन्टरमा अनि पोखरामा पैसा कति तिरेर? पोखरा जाँदाखेरि 1 लाख तिरेर लगेको छ।
जानकी चोक, अब यहाँबाट ट्विस्ट स्वाट्टसँगले।
पास भयो भने त ठिकै छ नि। होइन, त्यत्रो खर्च गरेर हुँदैन।
बादल त हो, आम्मामा। अरे बाबा, यो के हो यस्तो त, होइन? ओहो। हो, हो। हो, सरर यो हावा हेर्नु त, एसीले फ्याले जस्तो के है? चिसो, तल गर्मी, भाउजूहरूको त अझै झन् भित्री मधेस जस्तो, त्यहाँ गर्मी। यहाँबाट चाहिँ ठिक्क छिरे अब भेडेटारको मुख होइन, टक्क यहाँ छिरो। पहिला यहाँ जिप लाइन थियो नि, हटायो होला है। ए, चल्दैछ अहिले?
चल्दैछ।
ए, ल, यस्तो भेडेटारको बजार। खतरा चिसो। अहिले चाहिँ मान्छेले होइन।
घाम लागेर पो गर्मी धरानमा जस्तो हुन्छ।
आज चाहिँ पहिलाको भेट जस्तो भएको रहेछ। हो नि त, कस्तो भेट।
हो, यो गुणै यो हो नि त, यही हेर्नु लागि आउँछ नि त।
तर आजकल हुँदैन नि त दाइ,
सिसा फेर्ने भए यहाँ छ है टोइलेट।
ए है,
आजकल त गर्मी पो हुन्छ त।
सिसा फेर्ने भए टोइलेट यहाँ छ।
पोल्युसनले गर्दाखेरि टोइलेट कोही नजाने होला। अब सिधै जाउँ अब।
अब तल एक खोला छ।
यहाँबाट छिर्यो अब।
छ
सबै चुपचाप भयो त हौ, के हो? आमामामा, कोही छैन त हौ, केही छैन त, दुई शब्द अनि
दुई शब्द अब अहिले चाहिँ दुई शब्द
केही छैन त अनि।
आचुचुचु भन न, आचुचुचु
हाँ,
एकछिनपछि सुरु हुन्छ दुई शब्द।
भन।
एकछिनपछि। अरे बा ल,
झरेपछि अहिले ब्रेक पुरा।
ल आमामामा, यो त म त टेम्केको जस्तो लाग्यो। अस्ति टेम्केमा यस्तै भइरहेको थियो बेहुसुमा हो, सेम यस्तै।
ए है,
आमा बादल हेर्नु त, अरे बाबा दामी। डाँडा हेर। यो ठाउँको नाम चाहिँ के हो?
के होला हौ, कार्की साथी के होला?
कार्की छाप। यही कार्की छाप त्यहाँ त होइन? आमामामा पहाड।
बिस्तारै आउने हतार छैन क्या।
अँ सही सही, यत्तिको चाहिँ हुनु पर्यो।
अर्को टिप आएर छिटो आएर अर्को टिप हान्नुपर्छ भन्ने पनि छैन।
छैन छैन, हो सही हो, यत्तिको चाहिँ हुनु पऱ्यो।
बिस्तारै आउने बिस्तारै आउने, के को हतार। म ताप्लेजुङमा के अरे पाथिभरा जाँदा त म तिन ठाम बिसाउँदै लान्छु मान्छेहरूलाई।
आनन्द होइन, सेफ्टी हो, यत्तिको चाहिँ हो।
गाडी चलाउने मात्रै होइन कि गाडीमा बसेर हिँड्ने पनि गल्छ क्या, थाक्छ क्या, उफ्रेर उफ्रेर थाक्छ क्या।
गर्छ गर्छ, हो त्यही त।
काम
त्यो अब बुझ्नुपर्छ क्या।
हो,
अब काम गरेको गलेको अर्कै हुन्छ, यहाँको गलेको अर्कै हुन्छ क्या।
अब सिटमा अब बाटो सही विदेशको जस्तो भए पो सन हिँड्ने।
दिमाग गल्छ सर। हो,
अब यो नेपालको बाटो उ यहाँनिर प्लेन बनाएको छ, पुरा खाल्टो हुन्छ, गन्द्रङ गुन्द्रुङ हुन्छ।
खाल्टा खिल्चिक हो।
पक्का विदेशमा गाडी चलाउनेहरूलाई यहाँ ल्याउनु हो भने यहाँ हालिदिन्छ कहाँ, सक्दैन नि।
अँ सक्दैन सक्दैन। यहाँको त माटोसँग यहाँको सबै भइसकेको हुन्छ नि त होइन?
यहाँ त आउने भाडा भाडा
बरु यताकोले गरेर चलाउँछ उता,
हो
हाम्रो पनि आउँछ
अलिकति ट्राफिक रुल्स मात्रै थाहा हुँदैन, त्यति मात्रै हो कि।
हो,
त्यो निकालिदिनु है, बनाएछ।
बिस्तारै
अँ, हिजो दाइले भन्दै थियो उता त्यो टेम्पल दाइले खाएको थियो कि टेम्पल दाइ।
कसलाई? ए हो, तिन चारवटा चाहिँ निकालिदिनु, त्यो निकालिदिनु।
अँ,
अन्त आएर त्यो चिकहरू छिटो बनाउनु
छिटो बनाउँछ।
होइन, त्यो मान्छेलाई पनि
65-70 चाहिँ अहिले कति छ पनि
त्यहाँ ए है,
खोर्सानी त नि तपाईँको अगौरे खोर्सानी घरको छानाभरि हुन्छ सुकाएको।
त्यहाँ माथि बस्ने ठाउँ छ, तिनीहरू खाना हामी बेलुका दिए।
त्यस्तो गरेर सबैजनालाई कन्टिन्यू भयो भने त राम्रो नि, त्यसलाई कन्टिन्यू।
अनि त्यो सेकुवा पोल्दाखेरि धुवा आउँछ नि त होइन, हिले बजारभरि धुवा आउँछ क्या।
ल
अनि मैले त्यो हिले बजारमा त्यो अरू दोकानेलाई सोधेँ, कस्तो धुवा आउँछ यो कुहिरो त होइन, मासु पोलेको धुवा रहेछ।
पहिरो, यो सुक्खा पहिरो हो,
अनि कम्प्लेन गरेको छैन भनेको त, कम्प्लेन त गरेको अरे कि तेरो घरको दाम कति हो म किनिदिन्छु भन्छ। त्यस्तो कमाएको छ अरे पहिले।
बिजनेस चलेर है।
अँ अब छेउमा शेर्पा होइन, अनि तेरो घरको यो धुवा आयो भनेर कम्प्लेन गरेको अरे, तँ छोडेर जान्छस् भने छोड, म किनिदिन्छु तेरो घर, कति हो दाम भनेर।
सिम्सुवा सिम्सुवा भन्दा
सिमसुवा, आमामामा सिमसुवा, घन्टे घन्टे फुल। यो पनि खरे खोलै रहेछ, खरे खरे खरे।
खोलाले बिगारेको।
बर्खामा यो बौलाएर फेरि कोसीभन्दा डेन्जर हुन्छ होइन, उर्लिएर आउँदाखेरि के साउनमा चाहिँ फेरि। ऊ यहाँ तल हेर्नु त, यसले त तल उयो बाटै हानेको छ नि
यही त यसले भत्काएको होइन एकपल्ट।
हो, त्यो राउन्डिङमा हान्छ क्या प्रायः
हामी मासु कुटेर खाएको यहाँ बसेको यहाँ राम्रो छ ठाउँ बस्ने।
यहाँ। अनि यो खोला हेर्नु त, आमामामा
बर्खायाममा आयो भने त बगलाउँछ नि।
हो, साउनमा चाहिँ यो साउनमा त उर्लेर आएको बेला त समुद्रै हुन्छ नि।
अँ, यहाँ गर्ने।
ए ल,
3.5 घन्टामा तपाईँको फिदिम पुग्छ होइन?
ए यहाँबाट हो त नि,
फिदिमबाट तपाईँको फेरि ठ्याक्क 3.5 घन्टामा
हो ल निस्किनु अब। ल
हामी यहाँबाट गएको नि त पाथिभरा।
यसो हल्का ब्रेक सेक।
कोरिडोर बाटो।
ए तम्मर करिडोर बाटो।
तमर यो
ए यहाँबाट अब जाने चाहिँ हामी यो बाटो होइन त?
हामी यो बाटो जाने, यो बाटो जाने, यो चाहिँ ताप्लेजुङ जान्छ, ताप्लेजुङ फिदिम।
यो बाटो। ए
हिजो चाहिँ फेरि ओभरै भिड थियो कि, हिजो शनिबार पनि पुरा ओभर भिड पनि, शुक्रबारै अगाडि गएर बस्यो। हिउँ त त्यति साह्रो चाहिँ हिजो र अस्ति
अस्तिकोदेखि गएर बसेको।
तर अब तपाईँको जति एक बजे राम्रो
त्यो अघिको खोला हो नि त यो होइन?
हजुर
भर्केर। अपुइ सरको आमामामा दामी छ, दामी दामी।
ठिक छ होइन?
यति चाहिँ हुनैपर्छ क्या, यत्तिको भएन भने त मजै भएन।
यो चाहिँ हुनु पऱ्यो नि।
भाउजू यत्तिको त हुनै पऱ्यो नि होइन? ल ल बाटो त यो त पछि पहिरो पनि जान्छ होला हौ, सुक्खा पहिरो टाइपको है।
यहाँ यहाँ बाटो अस्ति नै भर्खर त उयो गरेको।
अँ ए त्यो रुख त सर लग्गै आउँछ त सखुवाको रुख त अनि है,
त्यही त भन्दैछु त, 90 डिग्रीमा काटेपछि हेर्नु त
माथि झरेपछि झेम्पाले हाने जस्तो हुन्छ होला त, उइँ झरेर होइन?
रहेछ।
हो
यो बाटो गएको नि त म पाथिभरा।
ए यो बाटो ल ठिक छ।
छिटो चाहिँ छिटो पुग्छ कि, हामी चाहिँ यता हो।
अहिले हामी जाने त यता हो नि त। ए मूलघाट हो नि होइन? तम्मरको पुल, तम्मरको।
तमर खोला।
ए ल साथीहरू यस्तो यस्तो छ।
ए हेर्न बाढी राति राति पानी परेर समातेर, राति माथितिर पानी परेर हेर्नु न।
ए बाढी आएछ तल है। आम्मा माथि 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 पऱ्यो, पानी पऱ्यो, यस्तै बढी नै आएर छ। चियाइ जस्तो आएछ है, चियाइ जस्तो। हो
डह्रो पानी परेछ त।
डह्रो पानी, डह्रो पानी पऱ्यो,
हिजो होइन, हिजो दिदीहरू फर्किँदा पानी ठुलो परिरहेछ त्यही भएर गाडी हेर न हिँडिरहेको
ठुलो पानी पऱ्यो। यत्तिको चाहिँ हुनै पऱ्यो नि,
फर्किँदै तपाईँहरू उता हुँदाखेरि पानी परेर।
पानी परेर यत्तिको चाहिँ हुनै पऱ्यो है। लाली गुराँस हो यहाँ हेर्नु, ए लाली गुराँस अर्को खालको लाग्यो लाग्यो लाग्यो।
तर यहाँ गर्नु।
हाम्रो टोली त सबैजना के हो, आमामा गाडीले गर्दाखेरि सबैजना सुतेछ त है। टोली त सबैजना के हो, कान्छा सर पनि दियो कि हो हाम्रो मुन्टो बाँसतिर बनाएर दिएछ है, तलतिर बनाएर दिएछ सल्लाहको बोट है। दुई तिनवटा त ढलेछ पनि, ढालेको हो कि ढलेको।
हावाले, अस्तिको हावाले।
ए।
हिलेमा ठ्याक्क हिलै हुने भयो अब, होइन?
छाता थियो कि थिएन?
छाता ल्याएको छु, सबै बोकिदिएको छु नि, त्यो भएर यो ढाकर जस्तो झोला बोकेको त नि। के चाहिन्छ भनेर सबै।
मिठो होइन कान्छी?
दामी।
मिठो सफा होइन? हाम्रो
हिले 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 आइपुग्यो। मजाको दामी रेस्टुरेन्ट।
भोलि पछि खोला जाने
तोङबाबाट ए तेरिका हिले आइपुगेँ। तोङबामा त त्यत्रो तोङमा त कसरी खानु हो? तोङमा त झापाली होटल ल यहाँ पनि आइपुगेछ।
कहाँनिर कहाँनिर रोकिदिनु?
कहाँ रोकिदिने, कुन साइडमा?
छैन कान्छा।
कि अगाडि?
कतापट्टि?
यो त्यहाँ लानु पऱ्यो नि, राम्रो कता कता जानु?
अलिक राम्रो ठाउँ कहाँ छ हेर्नु नि, तपाईँ कहाँ गइराख्नुहुन्छ?
होइन, म त यतातिर
हो,
छैन।
यतातिर त मलाई थाहा हुँदैन।
हामीले खोजेको कि अस्ति आउनु 4 वर्ष अगाडि थिएन।
यहाँ पनि रहेछ उता।
सरेको छ अरे
हो,
काठमाडौँ कता गएर
कहाँ खोज्नु त?
यहाँ
यो होटलमा जाने जाने त्यहाँ मनुमा?
कहाँ हेर्दा मात्रै राम्रो छ।
हँ,
गुम्बामा पनि राम्रो छ यहाँ गुम्बा।
गुम्बा होटल।
यो गुम्बा होटलमा पनि यता खाना सही हुन्छ नि। पहिला त कस्तो थियो, अहिले त दामी बनाएछ त। हिलेमा यहाँ खाना।
ए हो, दामी। यहाँ बसौँ त आज त।
हुँदैन हौ जाडो, होइन जाडो।
एउटा ज्याकेट एउटा किन्दा भयो त।
गर्मी थियो होइन, हिलेमा यस्तो गर्मी भएको
गर्मी है।
अँ दाजु, यो पल्ट अलिक उल्टो भएछ क्या। के भन हामी त्यो अनुसारमा आउँछ।
त्यो भुँडीतिर पनि थियो तिम्रो। लु जाऊ।
धन्न यो ज्याकेट बोक्दैछु तपाईँलाई मैले।
हो, आइडिया चाहिँ खतरा हो।
अनि
यहीँ बसौँ न त ल।
अँ
लु बस्यो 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 सबैजना। यता ठिक छ अरे, यता आउनु। यहाँ अलिक जाडो भएर पक्रेछ कि। यहाँ यहीँ दामी छ, यहाँ मजाले यहाँ बस्ने रहेछ, आउनु। ए आयो आयो। लु चियाहरू।
चियाहरू विन्डप्रुफ चाहिँ किन्नुपर्छ कि
ए अँ ऊ त्यहाँ पर थियो विन्डप्रुफ त।
के के खाने को को?
बहिनी मैले हो भनेको हाँसेको।
के हो के हो?
चिया चाहिँ मजाको रहेछ। भिडियो खिचौँ चियाको? खिचौँ। ए चियापत्तीको चिया मजाको दामी उमालेको छालीको यो चिया चाहिँ खानुपर्छ है। दुध हो नि होइन, यसरी उमालेको चिया चाहिँ खानुपर्छ कि। खै बोलाउनु नि कतातिर भोला पो खोज्दै होला।
बोलाएको थिएँ त मैले के।
भोला त यहाँ रहेछ नि त। हामी पहिला यस्तो चुल्हाहरू देखिरहेको थियौँ, म खिच्दिनँ भनेर। ए खाना त यहाँ रहेछ नि त मेन चाहिँ, होइन? हो। सुकुटी मजाको यहाँ है, दामी। पानी परिरहेछ मजाको। दामी रहेछ है किचन चाहिँ, मजाको। खाना खाँदा चाहिँ यहाँ आउनुपर्ने रहेछ है, दामी। खाना चाहिँ यहाँ खानुपर्ने रहेछ क्या। यो चाहिँ हो नि त नि। ए यो सुँगुरको हो? ए राँगाको? खसीको?
हजुर।
ए जानु नि। ए म त त्यहीँ खाना पनि त्यहाँ पो हुन्छ होला त, यहाँ रहेछ नि त किचन त है। किचन यत्तिको चाहिँ हुनु पऱ्यो क्या। ए सरी। पानी चाहिँ परिरहेछ हौ। पानी परेर मजा भयो। टोइलेट यता रहेछ नि त। पानी परेर दामी भयो, पानी परेर राम्रै भयो होइन?
माथि चाहिँ कसरी घुम्नु पानी पऱ्यो
होइन,
पालो पालो गर्छ, छाता बोकेर जानु भनेर।
त्यो गुराँस हेर्नु। ए पानी त है, किचन त यतापट्टि रहेछ नि त।
फ्राई हो सुकुटी? सुकुटी हँ? सुकुटी कहाँ बनाउँछौ? सुकुटी बेच्छ पनि? काँचो
लु म्याम।
अँ बेच्छ? मलाई देखाउ न कस्तो छ, हेर्छु, देखाउ ल।
नछो न, नछो धेरै।
भिक्स छैन नि।
उ त्यहाँ किन्दा हुन्छ अहिले भिक्स।
जाडो हो, ज्याकेट लिनु ज्याकेट लिनु। एउटा चिया छ नि अझै होइन? एउटा चिया। ए ल ल ल, दामी चिया है।
चाखेकै छैन अब कसरी दामी भन्नु?
होइन, हेर्दै हेर्नु न, हेर्दै नि राम्रो। कस्तो छ? हो, दोकान पसलेवाला थाहा हुन्छ नि त।
तेरिका लु खानु खानु।
हिलेको थुक्पा, यता सिटी थुक्पा, यता पट स्टना चिया।
हँ?
अब हिलेको थुक्पा
अन्डा खाने हो?
अन्डा अरे, अन्डा खाने खान्छ?
खाउँ न अन्त।
बोल खाउँ अरे ल।
अन्डा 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 अन्डा।
यहाँ छ चना चिउरा, ऊ स्वादाले चाहिँ हेरेर गर्ने अरे।
दिनु नि ल एक कप चिया खाने हो।
स्वादा चाहिँ हेर्ने हेर्ने। हजुर
चाखेर मात्रै खाने।
ल ल ल ल ल। खै हाम्रो यता उयोलाई ल्याएन त हाम्रो। जाउँ।
मान्छे खाएर भागिसक्यो यहाँ।
अँ त्यही त हो।
क्युआर गर्छ नि होइन?
गर्छ।
गर्न त के के भएछ?
अन्डा 5वटा हो त।
क्या म
त्यही ठाउँ दुई तिनचोटि घुमेर त्यस्तो
पानी परेर गुराँस हेर्नु जाने होइन। एकजना छातामा ओढेर एकजना फेरि एकछिन हेर्छु है भन्ने होइन, फेरि एकजना भनेर।
त्यही त भनेको अघि पालो गर्दै गर्दै।
भाउजू छिमेकीले त फेरि सुरु गर्दैछ अरे त हौ तपाईँको देवीहरूले।
ल ल यहाँनिर
सबै पछाडिको त ज्ञानीहरू रहेछ हौ,
हो।
जेन्टल खालको रहेछ। बोतल दिएको भए हुन्थ्यो नि एउटा, पानीको बोतल छ भने पानीको बोतलै दिन्छ।
गर्दा पनि हुन्छ त।
होइन, उता बाटोमा गर्दैन भइहाल्यो नि।
सबै ज्ञानी रहेछ, चुपचाप केही छैन, जेन्टल। गुराँसै यस्तो भएर बसिरहेको रहेछ।
भाइ एक ठाउँ रोकिदिनुहोस् ल।
ल
साह्रो आइसकेछ।
बाटोमा हुन्छ।
अनि अघि फोन हेर्नुको धुनमा
एक ठाउँमा यहाँ पर रोकिदिन्छु, अहिले फेरि मोती बताउँछ फेरि बाटोमा।
यो कहाँ आइपुगेँ?
जोरपाटी जोरपाटी
जोरपाटी, काठमाडौँको जोरपाटी। नाम त काठमाडौँकै राखेको छ जोरपाटी।
ल अब आयो आयो। ए 1 minute, 1 minute, 1 minute, 1 minute
आयो है। ए त्यसलाई साह्रो परेर
आएछ साह्रो।
ज्वरो आएको जस्तो।
तर अघि आयो भने भनेन।
यहाँनिर यहाँनिर ल ओके।
एम्बुलेन्स पो गराउँदैछ त्यो त, वाउ वाउ गरेर। राम्रै हो। ए ऊ पर रहेछ हौ।
छुर्पी फ्याक्ट्री यो
आयो आयो आयो।
सही
हुन्छ। यहाँनिर उतारो गरिदिनु।
चाहिँ कुन ठाउँ भन्नुभयो?
सिद्धुवा, सिद्धुवा बजार।
सिद्धुवा। सिद्धुवा हेर्नु नि, सिद्धुवा बजार। ए सिद्धुवा बजार आइपुगेँ।
सिद्धुवामा चाहिँ के पाउँछ?
यस्तै हो।
उही फुलकोपीको दिइरहेछ त।
यहाँ तपाईँको फुलकोपीहरू, आलुहरू अनि त्यो बकुला सिमी हुँदैन
ए हजुर,
ए
हो, तिनीहरू यहाँ प्रायः जस्तो बन्दकोपीहरू प्रायः जस्तो यहीँबाट लान्छ
ए ओ
यहाँ फल्छ हो
बजार। हजुर, धेरै जस्तो। अनि अदुवा, अदुवा बसन्तपुरको सब्जी
बसन्तपुर त अझै आउनु बाँकी नै छ होइन? होइन ढुङ्गा। ए
आलु, नयाँ आलु आउँछ कि आउँदैन अहिले?
आइरहेको छ।
हो
तल तलै पाउँछ त।
हो, सिद्धुवाको बा राम्रो के भन्छ।
यहीँतिर लान्छ।
त्यतैबाट लाने सबै।
सबै यहीँबाट लाने हो।
आलुहरू यहाँ कस्तो सब्जी 20 रुपियाँ पाउँछ।
सिद्धुवा झन्डै झन्डा अब आउँछ।
पहाडमा पनि यस्तै हो, पहाडमा पनि यस्तै।
देशप्रेम जागेकै हो। झन्डी चोक, झन्डी चोक। नुन थला आइपुग्यो अब चाहिँ। पहिला भेडाहरूलाई नुन दिने ठाउँ भएर हो क्या हो यो त, होइन? लेक भएर क्या, लेकै हो नि त यो त। धेरै हाइटमा छु नि त हामी, 2000 बढी रेन्जमा आइसक्यो होला हामी त हाइट त होइन?
माथि नै छ।
पछाडिको सरहरू चाहिँ सबै गुरगुर हो क्या हो,
यहाँ चाहिँ
मस्त सुतिरहेको होला गुर गुर गर्दै। कान्छाले चाउमिन बनाउँदै गरेको सपना देखिरहेको होला। अहिले उसको के अरे त्यो नितेशले चाहिँ फेरि उता चिया पकाउँदै गरेको दिन्छ नि फेरि। चित्रे चित्रे आइपुग्यो चित्रे।
खुल्ला रहेछ यहाँ चाहिँ, माथि आकाशबाट झ्याङ उज्यालो देखियो है।
माछा मार्नुपर्छ है।
मधेस मधेस टाइपको देखेको यहाँ चाहिँ, धेरै हाइटमा छ नि। मजाको मिलेको रहेछ। जानु अरे, जानु अरे।
हतार पर्छ।
किन आत्तिनु त्यो?
हेर त अगाडि धुवाँ।
आमामामा, हो है।
माछा पक्रेर पोखरीमा हालेर मार्ने। होइन, पक्रिनु सक्छ नि होइन माछा?
आमामामा, फगी लागेको। लाइटै हान्नु परेछ यहाँ चाहिँ।
परिसकेर पनि परेर रहेको रहेछ क्या।
हजुर? परेर।
हजुर।
ए, यो बसन्तपुर होइन? हो, यहीँ।
हो नि। यो नयाँ बाटो।
नयाँ बाटो हो, त्यही त अन्त त।
तलबाट हो।
नराम्रो थियो क्या पहिलाको बाटो। अहिले यो नयाँ बाटो निकालेको।
नयाँ।
तल्लो बाटो पनि निकालेको छ दाइ?
तल्लो बाटो पनि छ।
ए।
यो चाहिँ नयाँ बाटो।
माथिल्लो चाहिँ नयाँ, यो अहिले हामी हिँडेको चाहिँ।
यो होटेलले निकालेको बाटो हो।
ए।
सजिलो सजिलो थाहा पाउनेहरूलाई चाहिँ सजिलोको लागि हो क्या यो।
ए, थाहा पाउनेको लागि चाहिँ बसन्तपुर आइपुगेँ।
आमामा, जाम।
सिद्धकाली।
जाम पो छ त हौ।
माथि हिँड्नु जाने होला नि सबै।
मुडे जाने।
यहाँदेखि जान्छ हाम्रो घर जाँदाखेरि गाडीमा।
ए, यताबाट?
यताबाट अँ।
यो चाहिँ चोक रहेछ, जक्सन।
यताबाट जान्छ कि भन्छ, ठुल्ठुलो गाडी बसेर पनि जान्छ।
ए। अँ।
यतादेखिको चाहिँ तेर्सो जाने बाटो यता यी तलदेखि जान्छ, यता चाहिँ माथि।
ए। आर्मी क्याम्प चाहिँ कता हो यता?
देउरालीतिर जाने बाटो।
तलै हो नि होइन त्यो त होइन? त्यहाँसम्म चाहिँ आएको थियौँ हामी बौरसम्म। सबै हेर, लेकको रुखहरू यस्तो हुन्छ, त्यो झ्याउहरू।
यस्तोबाट त टिप्छ होइन झ्याउ?
हो, झ्याउ हो।
झ्याउ फल्यो तर यहाँतिर चाहिँ फल्दैन।
यस्तो चाहिँ हुँदैन।
अझै लेकमा।
लेकमा रुखलाई हेर्नु त आमा, जाडो हुन्छ भनेर त्यसलाई पनि, यसलाई पनि जाडो हुन्छ नि, बोल्दैन पो त रुखलाई पनि। ऊ लाली गुराँसहरू फुल्नु थाल्यो अब।
होइन, पिङ्क कलरको।
त्यो लाली गुराँसै हो नि होइन?
कहाँ छ?
उयो हेर्नु त, पिङ्क।
ए।
सबै देखाउँछ।
कति खालको हुन्छ अहिले चाहिँ माथि पाँच पोखरीदेखि उता तेर्सो लाग्ने बाटो लाली गुराँस लाली गुराँस।
त्यहाँबाट चाहिँ?
प्रत्येक बोट अझ पहिला हामी हिँड्दाखेरि क्या यत्रो ठुलो।
प्रकृतिले दिएको छ नि यिनीहरूलाई, यो त यिनीहरूलाई दिएको यो लुगा हो नि।
वनको वन मान्छे जस्तो छ है यो।
ए हो हो हो।
वन मान्छे।
लाली गुराँस।
कति कलर हुन्छ हुन्छ नि त, तर धेरै चाहिँ रातो हुन्छ।
यो त सिधा रहेछ। चिसो निकै आउनु थाल्यो है।
चिसो हो पहिला पनि।
लाली गुराँस यस्तोमा चाहिँ छेउछेउमा रुख रोप्नु भने क्या लाली गुराँसको दामी देख्थ्यो होला झन्। छेउछेउमा लाली गुराँसै रोपेको भए त चपक्कै हुन्थ्यो नि हौ। यी
यहाँतिर चाहिँ त्यति राम्रो फुल्दैन जस्तो त्यो रहेछ।
हो।
माथितिर चाहिँ कस्तो हुन्छ क्या।
झपक्कै है।
त क्या कस्तो मजाको हुन्छ क्या।
सही हो, सही हो।
यहाँ चाहिँ के रहेछ?
जैविक।
यहाँ picnic resort.
Picnic resort.
के छ अरे?
Picnic resort.
अँ।
माथि आरआर गार्डन छ, त्यहाँ पनि पिकनिक रिसोर्ट। यो सबै पहिला त कच्ची बाटो त।
कच्ची हो।
कच्ची मेन रोड।
हाम्रो गाडी यहाँदेखि तान्दैन थियो उता।
अनि सर्टकट बाटो चाहिँ यतादेखि हिँड्नु।
ए है।
यहाँदेखि तान्दैन थियो।
तलबाट देख्दो रहेछ नि त्यस्तो।
मेन रोड हिँड्दाखेरि चाहिँ गाह्रो हुन्थ्यो।
अँ ऊ।
अबिन अबिन।
गाडी नगएर हेर्नु नि, माथि नै राखिरहेको।
ओ, नतानेर।
उहाँदेखि कत्रो कत्रो ढुङ्गा छ नि।
सेतो सेतो
सेतो गुराँस
सेतो।
हो, सेतो र रातो।
यहाँ हेर्नु सेतो र रातो।
होइन, टुटे देउरालीदेखि माथि।
देउराली नागिसक्यो।
ऊ आयो रातो।
होइन, ऊ त्यो पाथी भएर
यत्रो यत्रो फुल्छ कि यत्रो ठुलो हुन्छ?
छैन छैन, अझै छ।
अब चाहिँ पुग्छ क्या त्यो बाटो, त्यहाँ चाहिँ जाँदैछौँ हामी।
योभन्दा ठुलो हुन्छ नि फुल होइन?
यो त अहिले हल्का उयो भएको पो त, झरेको पो त।
झरेको।
अलिक सकिँदैन क्या।
यहाँ बाटो।
हो, अब चाहिँ बाटो।
बाटो यस्तो छ।
हल्का है एकछिन अब।
त्यो धुपीको फुलहरू काटेर यस्तो काटेको हुन्छ नि, हो त्यस्तो तरिकाको हुन्छ नि, माथितिर ठुलो रुख होइन, त्यसरी नै चिटिक्क मिलेको हुन्छ, त्यही फुलेको हुन्छ।
यस्तो ठोकिन्छ क्या, यसरी ठोकिन्छ।
ल फुलहरू त आमा आमा। लालीगुराँस।
यहाँतिर कति सानो सानो गर्छ नि यो नसकेर, माथितिर चाहिँ कत्रो कत्रो हुन्छ कि।
होइन, त्यो त बुढो रुखहरू आयो नि।
अँ दाइ, तर कत्रो ठुल्ठुलो हुन्छ कि, अनि माथि त्यसको फाँट पनि क्या कस्तो मजाले खिचेको।
फाँट है?
ड्रोनबाट खिच्दा दामी देख्छ होला त्यस्तोमा चाहिँ।
ओ।
कत्रो कत्रो मङ्गलबारीतिर क्या, मङ्गलबारी चौक।
हो।
फुल्दैछ है मजाले।
फेदीतिर।
सीताराम हरिराम।
बाटो त साह्रै मिठो रहेछ।
बाटो चाहिँ दामी रहेछ।
बाटो
बाटो हेर्नु न, बाटो।
बाटो
विधि छ।
होइन?
योभन्दा माथि माथि अझै खत्तम छ।
बाटो माथि है।
यो पानी पर्दा झन् सबै बगाउँछ कि।
यहाँ माटो जति सबै बगाइदिन्छ।
लालीगुराँस। त्यो तराईबाट आएको सबै मान्छेहरू।
सबै तलदेखि हेरेको।
तलैबाट है।
यताकोहरूलाई त के हेर्छ?
यताकोहरूलाई त वास्ता त हुँदैन होला।
जिस्काउँदै गरेको हुन्छ तल।
हुँदैन हुँदैन।
के भनेर?
यहाँको त अब उयो नै भइसक्यो।
मेन चाहिँ
हो, मान्छेको दर्शन त कति हो, मान्छेको मेला चाहिँ लाग्छ।
रोड लाउँदाखेरि चिल्लो बाटो थियो, मैले त्यो इको भ्यान हुँदैन अहिले नयाँ निक्लो अगाडि थुतुन इको भ्यान म माथि पाँच पोखरीसम्म पुऱ्याइदिएको त्यतिखेर।
हजुर।
अब यतिखेर पानीले सबै माटो बगाइदिएर ढुङ्गा यति लामो चुच्चो निकालेको छ। अब रिक्समा लिएर जाऊँ भने अब भरे कुन्दन दाईको अनुहार अँध्यारो होला फेरि, भरे मार्छ त। अघि गम्म खाल्टोमा फस्दा त म त दाजुलाई बोलाइदिउँ सहयोग गर्न भनेर त पर्दैन पर्दैन दाजु, भाउजू पर्दैन पर्दैन डर लागेर भरे अन्त बोलाइदियो। अनि फेरि त्यत्रो गाडी केहीबाट निकाले, त्यहीँ भित्र हाले, केही थाहा उयो भएन। अहिले फेरि आजै फेरि थाहा नभएको, फेरि त्यहाँ स्ल्याबै छ कि छैन भनेर थाहा नभएको कस्तो हो?
ए, यो फेरि यही ठाउँमा हाई टेन्सन लगेर कस्तो नराम्रो भयो क्या। हाई टेन्सन चाहिँ नराख्नुपर्ने यो लोकेसनमा यार, त्यसको रूपै बिग्रियो नि हाई टेन्सनले गर्दाखेरि। हो कि भन्नु त, प्रकृतिले गर्दा यो रूपै हरायो नि त। अर्को लोकेसनबाट लानुपर्ने के। अब यस्तो राम्रो ठाउँ छ, हाई टेन्सनै यहाँ ल्याइदियो। मान्छे त्यो नेचर हेर्नु आउँछ नि त, त्यसको रूप बिग्रियो नि त त्यसले गर्दा। दर्शन गर्नु पनि आएकोलाई कति बिचरा।
बाटो अलिक छोडेर छोडेर हिँड्नु भयो माथि किनार किनारमा, गाडी थुतुनोले सोरिएला नि फेरि।
पानी परेर उज्यालो थियो, साह्रो राम्रो भएछ।
हो,
एकदम क्लिन।
सही सही।
अलिकति घाम लाग्दियो भने त है अझै दामी हुन्थ्यो।
हल्का क्या, धेरै होइन, हल्का चाहिँ घाम लाग्यो नि।
धेरै घाम त लाग्दैन यहाँ।
आज त धेरै लाग्यो।
अलिकति घाम लाग्दै एकछिन मन लाग्यो।
यहाँ त लाग्दैन, यहाँ त चिसो, पहिल्यैदेखि चिसो। माथि पाँच पोखरी झन् धेरै चिसो हुन्छ।
म त यस्तै S5 नै यो के अरे तपाईँको यो तेह्रथुम हुँदै हुँदै सेकिममा हुँदा हुँदै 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 उता माझेटारबाट गुफा पोखरी लगेको कि।
हजुर।
माझेटारबाट ठ्याक्कै 2 घन्टामा पुगेको।
है।
गुफा पोखरी कति घन्टामा उयो पुग्नुभयो त?
यता माझेटारबाट गएको 2 घन्टामा पुगेको।
बाटो त पछि नै छ नि होइन?
बाटो यस्तै सेम यस्तै छ।
गुफा पोखरी झन् दामी छ नि चिसो।
गुफा पोखरी जाँदा त फोर व्हिल लिएर जानुपर्छ, दामीको छ ठाउँ।
ए फोर व्हिल है।
तर बास बस्दा चाहिँ बिजोक हुन्छ हौ।
राम्ररी व्यवस्थित छैन।
चिसो पनि त्यही माथि कहिले डस नसिरेकोहरू नधुको।
अनि त्यस्तोमा अनि सुक्न सुक्दै बिचराहरू कस्तो हुन्छ होला र?
होइन, तातो पानीले कस्तो पुरा ढड्याएर, तातो पानीले ढड्याएर भक्कु 2-4 दिन लगाएर सुकाउनु हुन्छ नि त, होइन?
ए।
निन्द्रा नलागेर त्यो सिट कभर फेरि त्यसका बाजे चिसो न चिसो, होइन? अनि फेरि अनि बिहान उज्यालो भयो, उज्यालो भएपछि अनि पेसेन्जरहरू अर्को होटलमा गएर सुत्यो, होइन? अनि म चाहिँ अनि फेरि घाममा गाडी राखेर गाडीमै सुतिदिएको। अनि 3 बजेतिर उठेर अनि आएको अनि।
त्यति हो, सकियो नि स्वादा अब। स्वादा? त्यही चाहिँ सकियो नि।
फेरि याकको पनि के चौरी गाईको पनि उयो पाउने कि सुकुटीहरू। तर त्यो धुवासै धुवासो बनाउने।
त्यहाँ अनि बिचरा अनि त्यस्तो ठाउँमा कसरी उ पनि गर्नु त? त्यहाँ त केही उयो नै छैन।
धुवासो बनाएर।
यस्तो चिसो हुन्छ, होइन? पसिँदा पसिँदै त्यहाँ अनि सेलाउँछ नि।
खाना क्या ल्याएँ, होइन? खाना खाँदा खाँदा एकैछिनमा चिसो।
त्यस्तो है?
चिसो छ नि त त्यहाँ त।
बालेन अर्को राखिरहेको छ।
यो हाइटेन्सन त तल धरानबाट ल्याएको हाइटेन्सन पो हो क्या?
एउटै त हो।
होइन,
एउटै हो।
अरुणको लागि।
यहाँबाट के अरे हाम्रो त्यो सर्दु खोला पुल हुँदै हुँदै चतरा हुँदै हुँदै त्यो काला बन्जरको बाटो हुँदै हुँदै गरी त्यही हो क्या यो।
अस्ति पालि थियो। भोकै बाटो
हुँदैन नि स्वादा।
उत्तानो बनाएर कि?
अँ।
माथि हो, माथि, माथि।
एकछिन है, हतार नगरौँ।
माथि पनि आउँदैछ।